देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार अप्ठ्यारो पर्दा बेवारिसे छोडेर हिँडे। तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। त्यस्ता तत्त्वहरू जसले देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार, बाहिरका खरखजाना, बाहिरकै तालिम नेपाली जनताको छाती र टाउकोमा उनीहरूले पड्काएर छोडे। उतै बम बनाउन सिके, यता ल्याएर पड्काए, गुडिरहेको बसमा पड्काए, बुढाबुढी बालबालिका भएका ठाउँमा पड्काए। अप्ठ्यारो पर्दा बेवारिसे छोडेर हिँडे, लुकाएर हिँडे। अहिलेसम्म पनि तिनको असर ठाउँ ठाउँमा ती बेवारिसे छोडिएकाहरू बच्चा बच्चीहरूले नचिनेर खेलाउँदाखेरि विस्फोट भएर बच्चा बच्चीहरूको निधन अहिलेसम्म भइरहेछ। त्यस खालका तत्त्वहरू हामीले वामपन्थी भनेर मिलायौँ, कम्युनिस्ट भनेर मिलायौँ, तर वास्तवमा ती वामपन्थी थिएनन्। त्यसै कारण उनीहरूले त्यो सहनै सकेनन्। कम्युनिस्ट पार्टीको यो महान सफलता, दुई तिहाई लगभगको स्थिति, यो महान विजय उनीहरूले सहनै सकेनन्। विचार गर्नुहोस् त, हाम्रो पार्टी नफुटेको मात्रै भए, हामीले जुन ठाउँमा पुर्याएका थियौँ त्यो ठाउँमा पुर्याएको भए एक्लै नेकपा एमाले त प्रमुख शक्तिको रूपमा अहिले आएको छ भने सिद्ध्यायौँ एमालेलाई भन्दा फेरि फर्केर आएर सरकारको नेतृत्व गरिराखेको छ भने नेकपा एमाले सर्लक्कै लगभग दुई तिहाईको त्यस स्थितिमा अविभाजित पार्टी रहन सकेको भए के हुन्थ्यो? तर उनीहरूले कुनै पनि हालतमा अविभाजित पार्टी रहन नदिने, यसलाई छताछुल्ल भत्ताभुङ्ग पार्ने ईर्ष्याभाव र नेपाललाई गरी खान नदिने बाह्य उद्देश्यहरूका मतियार भएर उनीहरूले त्यस्ता कामहरू गरे। राजनीति अलिक भाँडिएको छ। प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। हामी रैती हुन तयार छौँ प्रभु, हामीलाई कुनै अधिकार चाहिँदैन, हामी जीवजन्तु जस्तै हौँ, दिएको घाँस खान्छौँ, दिएको पानी खान्छौँ, घाँस कुडोले जिन्दगी चलाउँछौँ, जे हुन्छ प्रभुको भक्ति गाउँछौँ, बस्छौँ, कुनै स्वाभिमान हामीलाई चाहिया छैन हजुर। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्। अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन् र सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्म भन्छ, विभिन्न डिजिटल प्लेटफर्महरू भनेको यो युट्युब स्युट्युब के जाति, ट्विटर स्विटर के जाति उ जाति र अरू सामाजिक सञ्जालहरू, अलिकति त्योभन्दा माथिका यो अनलाइनहरू आदि इत्यादि, यस खालका अलिक इस्टाब्लिस खालका व्यक्ति व्यक्तिले दुरुपयोग गर्ने खालका बढी चाहिँ जवाफदेही ठ्याम्मै लिनु नपर्ने चाहिँ बढी यिनीहरू हुन् यो डिजिटल उहरू। र सामाजिक संवाद पनि त्यस्तै गरी, सामाजिक सञ्जाल पनि त्यस्तै गरी आइरहेका छ। यो चिजहरूसँग हामी आफै वैयक्तिक रूपमा सक्रिय भएर हामी पैसा खर्च गर्ने कुरामा, हामी करप्सन गर्ने कुरामा, पैसा खर्च गर्ने कुरामा, पैसा खर्च गरेर यो चलाएर त्यो चलाएर त्यसरी जाने पक्षमा होइन, आफ्नो बलबुतामा अगाडि बढ्ने पक्षमा हो। अब यस्तो स्थिति भएको हुनाले हामी आफैले यस्ता प्रश्नहरूमा बुझेर सक्रिय हुन जरुरी छ। स्थानीय विकास स्रोत परिचालन, माथिबाट प्राप्त हुने स्रोतहरूको सदुपयोग र त्यहीँबाट सिर्जना कसरी गर्न सकिन्छ स्रोत। तपाईँहरूमध्ये कतिपय पालिका अत्यन्तै स्रोतयुक्त छन् र कतिपय पालिका ठ्याम्मै स्रोतविहीन छन्। यसका लागि स्रोतयुक्त पालिकाले अरू धेरै स्रोत नभएका पालिकाहरूको उत्थानका लागि कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा त्यसलाई पनि सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। पहिले पनि हामीले चलन चलाइसकेको कुरा हो, मद्दत गरिसकेको कुरा हो। हुने पालिकाले नहुने पालिकालाई मद्दत गरून् र पालिकाहरूमा पनि केही बलिया वडाले कमजोर वडाहरूलाई मद्दत गरून्, सुगमकाले दुर्गमकालाई मद्दत गरून्, स्रोत नभएकाले स्रोत भएकालाई मद्दत गरून्। यस प्रकारको एउटा सहयोगी भावनाको विकास कसरी गर्ने? यस्तो कुरामा अरू सँगसँगै तपाईँहरूसँग सरकारी सङ्घ संस्था बाहेक गैर सरकारी सङ्घ संस्थाहरू हुन्छन्। ती गैर सरकारी सङ्घ संस्थाहरूलाई तपाईँहरूले कसरी परिचालन गर्न सक्नुहुन्छ र तिनीहरूसँग भएको स्रोतलाई पनि कसरी परिचालन गर्न सक्नुहुन्छ? तिनीहरूसँग भएको सिप हुन्छ, तिनीहरूसँग केही तिनीहरूले तालिमहरू लिएका हुन्छन्, त्यो सिप र तालिम तपाईँहरूले कसरी प्रयोग गर्न सक्नुहुन्छ?